ल सम्पूर्ण साथीहरूले सुन्नुहोला, कसलाई उपयोगी हुने भयो भन्दाखेरि सङ्घको खरिदार, प्रदेशको सहायक चौथो, ब्याङ्किङ तयारी गर्ने साथीहरू अथवा संस्थान समेतको तयारी गर्दै गर्दाखेरि भर्खर जुन खाद्य संस्थानको पनि विज्ञापन आयो त्यहाँ पनि गणित छ, जसको लेख्ने पत्रमा गणित छ, हो यो गणितको चाहिँ के त अभिमुखीकरण कक्षामा म उपस्थित भएको छु है त। म चाहिँ तपाईँहरूको आइक्यू तथा गणित प्रशिक्षक कैलाश ढकाल। धेरै साथीहरूले गाह्रो भन्ने टपिक युनिटरी मेथडमा पनि मैले केही दिन अगाडि यसको चाहिँ के त साँच्चीकै युनिटरी मेथडमा चाहिँ कस्तो कस्तो प्रब्लमहरू हुनसक्छ एउटा टाइपको प्रब्लमहरू चाहिँ हामीले डिस्कस गरेका थियौँ भने आज चाहिँ युनिटरी मेथड अन्तर्गतको टाइम एन्ड वर्क टाइपका प्रब्लमहरू चाहिँ हामी के गर्नेछौँ, डिस्कस गर्नेछौँ है त। ल साथीहरूलाई पढाइ सेवामा क्लासहरू भइरहेको छन्, त्यो चाहिँ जानकारी नै होला। लगायत अरू साथीहरू जो जो पढाइ सेवामा पढिराख्नु भएको थियो तपाईँहरूलाई पढाइ सेवा क्लास के कस्तो लाग्यो, अरू साथीहरूले पढाइ सेवाको क्लास जोइन गर्दै गर्दा के कतिको उपयोगी हुन्छ भन्ने कुरा हाम्रो पढाइ सेवामा पढ्नुभएका साथीहरूले हाम्रोमा पढ्दै गर्दा कस्तो लाग्यो यहाँको पढाइ जस्ताको तस्तै कमेन्टमा लेखेर अरू साथीहरूलाई पनि बताइदिन सक्नुहुन्छ है। ल साथीहरू त्यसो भए ल यो आजको टपिक चाहिँ तपाईँको के छ भन्दाखेरि युनिटरी मेथड अन्तर्गतको टाइम एन्ड वर्क छ है त। ल साथीहरूले वालमा पनि आफ्नो वालमा पनि सेयर गरेर राख्नु होला, पछि पनि हेर्नलाई काम लाग्छ है। साथै के गर्नु होला, आफू चाहिँ सम्बन्ध मतलब आफू चाहिँ तपाईँ जोडिनु भएको आफू सम्बन्ध लोकसेवा आयोग तयारी ग्रुपहरूमा पनि हैन तपाईँले सेयर गरेर अरू साथीहरूलाई पनि जानकारी दिनु होला है त। ल एउटा टाइप हामीले केही दिन अगाडि गरेका थियौँ, अब त्यो टाइपको एकदम विस्तृतमा म डिटेलमा तपाईँलाई क्लासमा पढाइहाल्छु। अब चाहिँ यो क्लास कसरी सुरु भएको हो भन्ने गर्दा एकदम डिटेलमा पढ्ने गरी सुरु भएको छ, किनभने धेरै साथीहरूलाई यहाँ गणित राम्रोसँग पढ्नै पाउनुहुन्न, त्यही भएर गणितमा राम्रो स्कोर नगरेका समस्या गुनासोहरू मैले धेरै सुनिसके पश्चात म आफैले अब तपाईँलाई यस्तो तरिकाले अहिलेदेखि जोडिएर एक वर्षसम्म 2083 को असारसम्म पढ्न मिल्ने गरीको प्याकेज लिएर आएको छु, जसमा जस्तो यो युनिटरी मेथडबाट सुरु गरेँ नि मैले यो रेगुलर क्लासमा तपाईँलाई यसको मात्रै मिनिमम 100वटा क्वेसन मैले प्र्याक्टिस गराउँछु। हरेक टपिक त्यसै गरी एकदम चिरफार गरेर लाने हो ताकि तपाईँ जताको तयारी गर्नुहोस् योभन्दा बाहिरबाट प्याटर्न नजाओस्। तपाईँलाई हरेक लेभलको क्वेसन चाहिँ के त जान्ने गरी बुझ्न सक्ने हुने गरी तपाईँलाई पढाउने तरिकाले यो नयाँ क्लास मैले सुरु गर्दैछु, त्यसैको ओरिएन्टेसन हो है त। ल त्यसो अब हेर्नुहोस् त, अब यसमा अब तपाईँलाई मैले भनिहालेँ युनिटरी मेथड अन्तर्गतको जुन टाइम एन्ड वर्क छ त्यो भेराइटीका प्रश्नहरू चाहिँ आज मैले गराउँछु है त। जस्तो हेर्नुहोस् त, एले एउटा काम 20 दिनमा र बीले सोही काम 30 दिनमा गर्न सक्छन्, दुवै मिलेर त्यो काम कति दिनमा गर्न सक्छन् पत्ता लगाउनुहोस् भनेर भनेको छ। ल त्यसो अब हेर्नुहोस् त, यसमा अब त्यति धेरै भन्नुपर्ने कुराहरू छैनन्, म डाइरेक्ट प्रब्लमहरू गर्दै गर्दा अरू कुराहरू म सँगै भनिहाल्छु है। ल सल्युसनमा जाउँ है। ल एले 20 दिनमा एक काम गर्छ, यहाँ हेर्नुहोस् है, एले के गर्छ 20 दिनमा, हेर्नुहोस् त एले 20 दिनमा के गर्छ त एक काम गर्छ है। काहीँ पनि बुझिएन भने मजाले तपाईँले कमेन्ट गरेर मलाई सोध्न सक्नुहुन्छ है त। हेर्नुहोस् त एले 20 दिनमा एक काम गर्छ, देयरफोर 20 दिनमा एक काम गर्छ भने एक दिनमा कति काम गर्छ भन्नुहोस् त। एले एक दिनमा कति काम गर्छ, हेर्नुहोस् त एले एक दिनमा कति काम गर्छ भन्दाखेरि एकका मुनि 20 काम गर्छ, ठिक छ। एले के त एक दिनमा अब के काम गर्छ, एकका मुनि 20 काम गर्छ। अब बीले 30 दिनमा एक काम गर्छ, त्यही एक काम हो। युनिटरी मेथड भनेपछि टोटल वर्कलाई हामीले एक मानेर गर्छौँ है, त्यही भएर यो टाइम एन्ड वर्कलाई युनिटरी मेथड अन्तर्गत राखेको हो। हेर्नुहोस् त अब बीले 30 दिनमा, एकदम सिम्पल क्वेसनबाट सुरु गरेको छु है मैले। हेर्नुहोस् त बीले के गर्छ 30 दिनमा है, बीले 30 दिनमा के गर्छ एक काम गर्छ, ठिक छ। बीले 30 दिनमा के गर्छ एक काम गर्छ। अब देयरफोर बीले एक दिनमा कति काम गर्छ त? ल बीले के गर्छ भन्दाखेरि एक दिनमा है, बीले एक दिनमा के गर्छ भन्दाखेरि एकका मुनि कति काम गर्यो त 30 काम गर्यो। 30 दिनमा एक काम गर्छ भने एक दिनमा कति काम गर्छ, एकका मुनि 30 काम गर्छ। एले एक्लै गर्यो भने एक दिनमा एकका मुनि 20 काम गर्छ, बीले एक्लै गर्यो भने एक दिनमा एकका मुनि 30 काम गर्छ। ओके, त्यसो अब हामी के गर्न सक्छौँ त भन्दाखेरि ए प्लस बी को एक दिनको काम है त। अब ए प्लस बीले सँगै मिल्यो भने कति दिनमा सक्छन् पत्ता लगाउनु पर्यो, त्यही भएर ए प्लस बी को के त एक दिनको काम निकाल्नु छ। ए प्लस बी को के त एक दिनको काम यदि तपाईँले निकाल्नु भयो भने यहाँ हेर्नु है, एले एक दिनमा एकका मुनि 20 गर्छ, बीले एक दिनमा एकका मुनि 30 गर्छ, यिनीहरूलाई आपसमा जोड्ने हो। किन यो जोड्न पाइन्छ त डाइरेक्ट भन्ने कुरामा सुन्नु है।
किन डाइरेक्ट जोड्न पाउनुहुन्छ भने मानौ तपाईँ एक दिनमा 10वटा रसवरी खानुहुन्छ, म एक दिनमा 15वटा रसवरी खान्छु भने तपाईँ र मैले सँगै बसेर एक दिन के गर्यौँ रसवरी खायौँ भने जम्मा कति रसवरी खाइयो त भन्दा तपाईँले एक दिनमा खाएको सङ्ख्या र मैले एक दिनमा खाएको सङ्ख्या त डाइरेक्ट जोड्न मिल्छ। त्यसो हुँदै गर्दा 1 का मुनि 20 प्लस 1 का मुनि 30 भयो। ल अब के गर्ने, यसलाई अब सिम्प्लिफाई गर्नका लागि यो 20 र 30 को के लिने, एलसिएम लिने है। 20 र 30 को एलसिएम लिने। अब 20 र 30 को एलसिएम लिन आउँदैन भने के गर्ने, यहाँ 20 लेख्ने, यहाँ 30 लेख्ने, ठिक छ। एलसिएम भनेको lowest common multiple, lowest common multiple के त 20 र 30 को भनेको 20 को पनि 30 को पनि टेबलमा पर्ने सबैभन्दा सानो साझा संख्यालाई एलसिएम भनेको लोएस्ट कमन मल्टिपल त त्यही हो। कमन मल्टिपल भनेको 20 को पनि 30 को पनि टेबलमा पर्नु पर्यो। लोएस्ट अगाडि जोडिने बित्तिकै 20 को पनि 30 को पनि टेबलमा पर्ने सबैभन्दा सानो साझा संख्या नै एलसिएम हो। त्यसो भए अब हेर्नुहोस् त 2ले सबैभन्दा सानो नम्बर कतिले 2ले भाग गर्छ, यसलाई 10 पटक भाग गर्छ, यसलाई कति पटक भाग गर्छ, 15 पटक भाग गर्छ। 2ले 3ले 4ले त भाग गर्दैन, अब 5ले भाग गर्छ, यसलाई 2 पटक भाग गर्छ, यसलाई 3 पटक भाग गर्छ। अब 2 र 3 मा कुनै कमन फ्याक्टर छ त छैन। त्यसो भए एलसिएम कति भन्दा यो बाहिरका नम्बरहरूको गुणनफल हो क्या। 2 पञ्चे 10 दुना 20 तिया कति भयो त 60 भयो। हेर्नुहोस् त, 2 पञ्चे 10 दुना 20 तिया 60 चाहिँ के भयो त एलसिएम भयो। त्यसो अब हेर्नु त यहाँ 20 र 30 को एलसिएम 60 भयो। अब यो 20ले 60लाई कति पटक काट्छ, 3 पटक काट्छ, माथि 1 छ भने चाहिँ 3 इन्टु 1 हुन्छ, प्लस 30ले 60लाई के गर्छ, 2 पटक काट्छ, 30ले 60लाई 2 पटक, माथि 1 छ इन्टु 1 भयो। यहाँ माथि 2 भएको भए 3 इन्टु 2 हुन्थ्यो, यहाँ माथि 3 भएको भए 2 इन्टु 3 हुन्थ्यो है। भनेपछि यो तलको नम्बरले एलसिएमलाई कति पटक काट्छ काट्ने, अनि इन्टु यो माथिको नम्बर प्लस यो तलको नम्बरले एलसिएमलाई कति पटक भाग लाग्छ त्यो लेख्ने इन्टु माथिको नम्बर गर्ने। यदि गर्दा 3 प्लस 2 भनेको तपाईँको के आयो, 5 का मुनि के आयो, 60 आयो। यो भनेको 5 एकान 5, 5ले 60लाई 12 पटक काट्यो, 1 का मुनि 12 भयो है। ए प्लस बीले एक दिनमा कति काम गर्दा रहेछन् त भन्दाखेरि यो 1 का मुनि 12 काम गर्दा रहेछन् है त, 1 का मुनि 12 काम गर्दा रहेछन्। अब ध्यान दिएर सुन्नु है। अब पुरा काम सकाउन लाग्ने के त समय तपाईलाई चाहियो भने अब तपाईले के गर्नुपर्छ ध्यान दिएर सुन्नु है। पुरा काम सकाउन चाहिँ तपाईलाई के त लाग्ने समय तपाईलाई निकाल्नु पर्यो भने यसरी बुझ्नु। जस्तो एउटा प्लेटमा 10वटा रसवरी छन्, ठिक छ, एउटा प्लेटमा के छन् 10वटा रसवरी छन्। यदि तपाईँ एक मिनटमा 2वटा रसवरी खानुहुन्छ भने 10वटा रसवरी पुरै खाइसक्न कति टाइम लाग्छ भन्दा त्यो जम्मा रसवरीको सङ्ख्यालाई तपाईँले एक मिनटमा के त खाने रसवरीको सङ्ख्याले भाग गर्यो भने के आउँछ भन्नुहोस् त। त्यो 10लाई 2ले भाग गर्यो भने 5 मिनटमा सबै रसवरी खाइसक्नुहुन्छ। भनेपछि त्यसले के दियो भन्दा टोटल टाइम दियो नि त, त्यो पुरै 10 का 10 रसवरी खानका लागि लाग्ने टाइम दियो। त्यसो अब तपाईँले के बुझ्नुपर्छ भनेदेखि अब पुरा काम सकाउन लाग्ने समय निकाल्नु पर्यो भने पुरा कामलाई, पुरा काम भनेको एकलाई के गर्नु पर्यो, एक दिनको कामले के गर्नु पर्यो, भाग गर्नु पर्यो। त्यसो भए अब के गर्ने त भन्दाखेरि ल अब पुरा काम हेर्नुहोस् त, पुरा काम सकाउन लाग्ने समय है, पुरा काम सक्न लाग्ने समय निकाल्नु छ है। दुईजना मिलेर पुरा काम सक्न लाग्ने समय तपाईले निकाल्नु पर्यो भने अब के गर्ने त भन्दाखेरि जम्मा काम कति हो, एक हो। यो एकलाई केले डिभाइड गर्नु पर्यो भन्नुहोस् त, एकलाई एक दिनको काम एकका मुनि 12ले डिभाइड गर्नु पर्यो। यो भनेको एक, यसलाई इन्टु बनाउनु भयो भने यो फ्र्याक्सन रेसिप्रोकल हुन्छ, 12 माथि जान्छ एक तल आउँछ, 1 इन्टु 12 का मुनि 1 अर्थात् के त 12 दिन लाग्छ है। कति दिन लाग्यो, 12 दिन लाग्यो। ल अब हामीलाई के भनेको छ, दुवै मिलेर, अत दुवै मिलेर है, दुवै भनेको ए र बी दुवै मिलेर भनेको अत दुवै मिलेर सो काम सक्न 12 दिन लाग्छ है। सो काम के त सक्न 12 दिन लाग्छ भनेर लेख्दा भयो हैन, सक्न 12 दिन लाग्छ भनेर लेख्दा भयो। अथवा के गर्दा भयो, अत आवश्यक समय 12 दिन रहेछ भनेर लेखे पनि भयो। आवश्यक समय भन्यो भने के बुझ्ने भन्दा क्वेसनले जे सोधेको त्यही कुरा आवश्यक भएको हो नि त, तपाईँलाई जे आवश्यक पर्यो त्यसैको एन्सर निकालेको, त्यही भएर आवश्यक समय 12 दिन रहेछ भनेको भए पनि भइहाल्छ। एकदम सिम्पल क्वेसनबाट मैले सुरु गरेँ। ल साथीहरूले यो बुझ्नुभयो या बुझ्नु भएन ल फटाफट भनिदिनुहोस्। एभ्रीबडी तपाईँहरू क्लियर हुनुहुन्छ कि हुनुहुन्न ल च्याटमा लेखिहाल्नुहोस् त। एभ्रीबडी क्लियर छ ल भन्नुहोस्।
बुझ्नुभयो कि कसैलाई डाउट छ? अलिकति कमेन्टमा चाहिँ एक्टिभ हुनु पर्यो होला साथीहरू, अलिकति कमेन्ट चाहिँ गर्नु भएन भने मजा आउँदैन है अनलाइन क्लासमा। एकदम व्यापक तरिकाको कमेन्ट चाहिँ आउनै पर्छ है। ल भन्नुहोस् त, क्लियर छ? भनौँ भनौँ साथीहरू, छिटो कमेन्ट गर्ने। कसैलाई केही डाउट छ यो प्रश्नमा भन्नुहोस् त? कुनै सल्युसनको स्टेपमा केही डाउट भए सोधिहाल्नु है, म तत्काल जवाफ दिन तयार छु, नभए म अर्को प्रश्नतर्फ अगाडि बढेँ है। ल अर्को प्रश्नमा जाउँ त साथीहरू। ल अब हेर्नुहोस्, एले एउटा कामको 1 का मुनि 4 भाग चाहिँ 10 दिनमा गर्न सक्छ। बीले सोही कामको त्यही एउटा कामको के त 1 का मुनि 3 भाग चाहिँ 20 दिनमा गर्न सक्छ। ए र बी दुवै मिलेर त्यो काम कति दिनमा गर्न सक्छन् भनेको छ है। बिस्तारै हामी क्वेसनको लेभल बढाउँदै जान्छौँ है, बिस्तारै क्वेसनको लेभल बढाउँदै जान्छौँ है त। ल अब एले हेर्नुहोस् त, एले के त 1 का मुनि 4 भाग है, एले 1 का मुनि 4 भाग काम गर्न कति दिन लाग्छ? 10 दिन लाग्छ। क्वेसनले दिएको छ हेर्नुहोस् त, 4 भाग मध्ये 1 भाग गर्न कति लाग्यो? 10 दिन लाग्यो। ठिक छ। त्यसो अब यहाँबाट एले हेर्नुहोस् त पुरा काम गर्न कति टाइम लाग्छ, त्यो टाइम निकाल्नु पर्यो। 4 भाग मध्ये 1 गर्न 10 दिन लाग्छ भने पुरा काम एक काम गर्न, पुरा काम के त एक काम गर्न है, पुरा एक काम गर्न कति टाइम लाग्छ भन्नुहोस् त। 4 भाग मध्ये, यसरी बुझ्नु न है, पुरा कामलाई 4 भागमा बाँडेको छ, 1 भाग, 2 भाग, 3 भाग र 4 भागमा बाँडेको छ। 4 भाग मध्ये एक भाग गर्न 10 दिन लाग्छ भने अर्को एक भाग गर्न पनि 10 दिन लाग्छ, अर्को एक भाग गर्न पनि 10 दिन, अर्को एक भाग गर्न पनि 10 दिन हो कि हो। भनेपछि 4 भाग मध्ये एक भाग गर्न 10 दिन लाग्छ भने पुरै 4 भाग अथवा पुरै टोटल काम गर्न त 10 इन्टु, हेर्नुहोस् त 10 इन्टु 1 2 3 4 लेख्नु पर्यो नि त। त्यसो भए अब यहाँ हेर्नु त, यहाँ के कुरा तपाईँले बुझ्नु पर्यो भने 4 भाग मध्ये एक भाग काम गर्न 10 दिन लाग्छ भने एले एक काम गर्न कति टाइम लाग्छ त भन्दाखेरि 10 इन्टु कति दिन त भन्दाखेरि 10 इन्टु 4 का मुनि 1। किन यहाँ 1 का मुनि 4 दिनुपर्छ जरुरी छैन, यहाँ त 2 का मुनि 3 पनि दिन सक्छ। भनेपछि यो फ्रेक्सनलाई उल्टो बनाएर मल्टिप्लाई गर्यो भने पुरा काम अथवा एक काम सक्न लाग्ने टाइम आउँछ। यो भनेको 10 इन्टु 4 का मुनि 1 भनेको यसलाई तपाईँ के लेख्न सक्नुहुन्छ, 40 दिन लाग्छ है। कति लाग्यो? 40 दिन लाग्यो। ल त्यसो अब हेर्नुहोस् त, यसरी बुझ्ने, अब एले 40 दिनमा एक काम गर्छ, देयरफोर एले अब एक दिनमा कति काम गर्छ निकाल्नु पर्यो भने 40 दिनमा एउटा काम गर्छ भने एले एक दिनमा कति काम गर्छ त 1 का मुनि 40 काम गर्छ है। अब यो क्वेसन हेर्नुहोस् त, अघिको जतिको बनाइयो, अघिको जतिको फर्ममा ल्याइयो, योभन्दा अलिक अघिको क्वेसनभन्दा अलिक के त अगाडिदेखिकै सल्भ गर्नुपर्ने गरेको छ। अब हेर्नुहोस् त्यसै गरी बीले 1 का मुनि 4 भाग काम नभने सिधै 1 का मुनि 4 काम लेखे पनि हुन्छ, केही फरक पर्दैन है त। ल बीले हेर्नुहोस् त, बीले कति 1 का मुनि 3 भाग नलेखेर काम मात्रै लेखे पनि हुन्छ है। 1 का मुनि 3 काम कति दिनमा त 20 दिनमा गर्छ है। ए बीले 1 का मुनि 3 काम गर्न कति दिन लाग्छ त 20 दिन लाग्छ है। कति दिन लाग्छ? 20 दिन लाग्छ। ठिक छ। देयरफोर अब पुरा काम भनेको त एक काम हो है, बीले एक काम गर्न है, देयरफोर अब बीले एक काम गर्न कति टाइम लाग्छ त? ल अब बीले एक काम गर्नु पर्यो भने बीले एक काम गर्न कति टाइम लाग्छ भन्दाखेरि हेर्नुहोस् त 20 के गर्ने, यो 3 माथि गएर मल्टिप्लाई गर्छ, 1 तल भागमा आउँछ, 20 इन्टु 3 का मुनि 1, ल यसलाई ब्राकेटमा लेखिदिनु भयो भने राम्रो। ल यो भने कति दिन लाग्छ? इक्वल्स टु यो भनेको 60 दिन लाग्छ। इक्वल्स टु कति लाग्यो त भन्दा 60 दिन लाग्यो। ठिक छ। ल अब यसरी बुझ्ने, बीले 60 दिनमा त्यही एक काम गर्छ भनेको देयरफोर बीले एक दिनमा कति काम गर्छ? अब बीले एक दिनमा कति काम गर्छ? बीले एक दिनमा 60 दिनमा एक काम गर्छ भने एक दिनमा के गर्छ? 1 का मुनि 60 काम गर्छ है।
1 का मुनि के त 60 काम गर्छ। ल अब यसलाई मात्रै हेर्नुहोस् त, यसलाई मात्रै र यसलाई मात्रै अब तपाईले हेर्नुभयो भने एले एक दिनमा 1 का मुनि 40 काम गर्छ, बीले एक दिनमा 1 का मुनि 60 काम गर्छ। त्यसमा ए र बी सँगै मिले भने एक दिनमा कति काम हुन्छ त? ल त्यसमा अब ए प्लस बी को एक दिनको काम निकाल्नुहोस्। ए प्लस बी को के त साथीहरू एक दिनको काम निकाल्ने, ठिक छ। ए प्लस बी को एक दिनको कामका लागि यदि एले एक दिनमा 1 का मुनि 40 काम गर्छ र बीले एक दिनमा 1 का मुनि 60 काम गर्छ भने उनीहरूको एक दिनको कामलाई आपसमा तपाईले जोड्नु पर्यो। 40 र 60 को एलसिएम कति? 40 र 60 को एलसिएम का लागि एलसिएम भनेको लोएस्ट कमन मल्टिपल, 40 को पनि 60 को पनि टेबलमा पर्ने सबैभन्दा सानो साझा संख्या कति हो त्यही नै एलसिएम हो। मौखिक पनि निकाल्न सकिन्छ। 40 र 60 मा कुन ठुलो? 60 ठुलो। 60लाई 40ले पर्फेक्टली भाग लाग्दैन, त्यही भएर 40 र 60 को एलसिएम 60 होइन। त्यसो अब 60लाई तपाईँले के गर्नुहुन्छ? 2 गुणा गर्नुहुन्छ। 60लाई 2 गुणा गरिदिने, 60लाई 2 गुणा गर्दा 120 हुन्छ, यसलाई 40ले पर्फेक्टली डिभाइड गर्छ भनेपछि 120 तपाईँको के हुन्छ? 120 चाहिँ तपाईँको के हुन्छ? एलसिएम हुन्छ, ठिक छ। ल अब 40ले 120लाई कति पटक काट्छ? 3 पटक काट्छ, माथि 1 छ भने 3 इन्टु 1 प्लस 60ले कति पटक काट्यो त? 120लाई 2 पटक काट्यो, माथि 1 छ भनेपछि 3 इन्टु 1 प्लस 2 इन्टु 1 का मुनि 120 भयो, 3 प्लस 2 5 का मुनि 120 भयो। यो भने कति भयो त भन्दा 5 1 5, 5 दुना 10, 2 बाँकी 20 भयो, 5 चौको 20 भनेपछि ए प्लस बी को एक दिनको काम कति भयो त भन्दाखेरि 1 का मुनि 24 आयो, ठिक छ। त्यसो अब ए प्लस बी लाई है, ए प्लस बी ले पुरा काम गर्न लाग्ने समय कति है? पुरा काम गर्न लाग्ने समय ए प्लस बी ले पुरा काम गर्न लाग्ने समय तपाईलाई चाहियो भने पुरा काम अर्थात् एक कामलाई के गर्नुपर्छ? एक दिनको कामले भाग गर्नुपर्छ। यो एकलाई के गर्नुपर्छ? एक दिनको काम एक का मुनि 24ले भाग गर्नुपर्छ। यसो गर्दा यो 1 इन्टु बनायो भने 24 माथि जान्छ, 1 तल आउँछ, 1 इन्टु 24 का मुनि 1 अर्थात् 24 दिन आयो। ल अब ए प्लस बी ले सँगै मिलेर काम गर्यो भने 24 दिनमा काम सक्छन् भन्ने कुरा थाहा भयो। अब ए र बी दुवै मिलेर त्यो काम 24 दिनमा गर्छन् भनेर लेखे पनि हुन्छ। अत भनेर अत अब त्यो भाषा त यहाँ लेखिसकेका छ भने अत आवश्यक समय 24 दिन रहेछ भन्दा पनि पुगिहाल्छ है। अत आवश्यक समय भन्नाले अब जाँचकीले के बुझ्छ, कुन चाहिँ अत आवश्यक समय भन्दाखेरि ए र बी सँगै मिलेर काम गर्दा लाग्ने समय अत आवश्यक समय कति दिन रहेछ भन्दाखेरि 24 दिन रहेछ भनेर तपाईँ भन्न सक्नुहुन्छ है त साथीहरू। ल कसैलाई काहीँ केही डाउट छ भने भन्नुहोस्, एनीबडी कसैलाई काहीँ केही प्रब्लम भए कृपया च्याटमा भनिदिनुहोस् त साथीहरूले। ल फटाफट लेख्ने साथीहरू, क्लियर छ कुरा? भनौँ है भनौँ, कसैलाई केही डाउट छ भने मजाले सोध्न पाइन्छ, सोध्नुहोस् सर यो स्टेप बुझिएन भन्नुहोस्, म फेरि पनि बुझाइहाल्छु, समस्याको बातै छैन। होइन भने म अर्को प्रश्नतर्फ अगाडि बढ्छु। हामी बिस्तारै इजी टु कम्प्लेक्स लेभलतर्फ अगाडि बढ्छौँ। भनिहालेँ यो टपिक मसँग रेगुलर क्लासमा पढ्नुहुन्छ भने नि करिब करिब 100 प्रश्न गराउँछु, यही टपिकका मात्रै 100 प्रश्न। कतिपय ठाउँमा 100 प्रश्नमा गणित सकिन्छ, तर मेरो त एउटा टपिकमै म त्यति प्रश्न पनि गराउँछु। बोल्या मात्रै होइन, साँच्चीकै गर्छु। पढिराख्नुभएका जो साथीहरूले मेरो खरदारको गणित पढ्नुभयो उहाँहरूलाई सोध्नुहोस्, भ्याकेन्सी खोलिसकेको मिनिमम टाइममा पनि पर टपिकमा कति क्वेसन अभ्यास गर्नुभयो उहाँहरूले र परीक्षा कस्तो गर्नुभयो त त्यो क्लास लिइसकेपछि सोध्न सक्नुहुन्छ है तपाईँहरूले अरू साथीहरूलाई पनि। ल अर्को प्रश्नमा जाउँ। एले के गर्छ एउटा काम 25 दिनमा र बीले सोही काम 30 दिनमा गर्न सक्छन्। उनीहरूले 5 दिन सँगै काम गरे भने अब कति काम बाँकी रहन्छ? बिस्तारै हामी क्वेसनको लेभल अपग्रेड गर्दै गर्दै जान्छौँ। ल यसको सल्युसनमा जाउँ है। ल एले 25 दिनमा एक काम गर्छ, यहाँ हेर्नु है, एले के गर्छ त साथीहरू 25 दिनमा चाहिने जोमा एक काम गर्छ।
ठिक छ, एले के गर्छ भन्दा 25 दिनमा एक काम गर्छ। ठिक छ, देयरफोर एले एक दिनमा कति काम गर्ने भयो भन्नुहोस् त? एले एक दिनमा कति काम गर्ने भयो? एक का मुनि 25 काम गर्छ है। यति कुरा त तपाईहरुले बुझिहाल्नुहुन्छ। पुरा 25 दिनमा एक काम गर्छ भने एक दिनमा त के गर्छ? 25 भागको एक भाग मात्रै काम गर्छ। ठिक छ, ल यति त तपाईले बुझिहाल्नुहुन्छ। के छ र नबुझ्ने कुरा सुरु नै भएको छैन। बीले 30 दिनमा एक काम गर्छ। हेर्नु है यहाँ अब बीले के गर्छ 30 दिनमा, हेर्नुहोस् त बीले 30 दिनमा के गर्छ? एक काम गर्छ। ठिक छ, बीले 30 दिनमा एक काम गर्छ। देयरफोर अब बीले हेर्नु है, बीले एक दिनमा कति काम गर्छ त? एक दिनमा एकका मुनि 30 काम गर्छ है। कति काम गर्छ त? एकका मुनि 30 काम गर्छ। ठिक छ, ल अब उनीहरूले 5 दिन सँगै काम गरे भने कति काम बाँकी रहन्छ? अब उनीहरूले 5 दिनमा कति काम गर्छन् त त्यो निकाल्नु पर्यो है। भने अब के हो त भन्दाखेरि सबभन्दा पहिला एक दिनको काम निकाल्ने। अब एक दिनको काम हेर्नुहोस् त, ए र बी सँगै मिलेर एक दिन कति काम गर्छन्, एक दिनमा कति काम गर्छन् त्यो थाहा भयो भने जति दिनको काम चाहियो त्यति सङ्ख्याले मल्टिप्लाई गर्दा भइहाल्छ। त्यसो अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब ए प्लस बी को एक दिनको काम निकाल्ने तपाईँले है। ए प्लस बी को एक दिनको काम निकाल्दै गर्दा यहाँ हेर्नु है, ए प्लस बी को एक दिनको काम निकाल्दै गर्दा तपाईँले के गर्नु पर्यो? एले एक दिनमा एकका मुनि 25 काम गर्छ, बीले एक दिनमा एकका मुनि 30 काम गर्छ। यो एकका मुनि 25 र एकका मुनि 30 लाई चाहिँ तपाईँले के गरिदिनु पर्यो त? जोड्नु पर्यो। भनेपछि अब 25 र 30 को एलसिएम चाहियो। के गर्ने त 25 र 30 को एलसिएम को लागि सबसे सानो नम्बर 2ले दुईटैलाई काट्दैन, 3ले दुईटैलाई, 4ले दुईटैलाई काट्दैन, 5ले काट्छ। 5ले यसलाई 5 पटक काट्यो, 5ले यसलाई 6 पटक काट्यो। ओके, भनेपछि अब एलसिएम भनेको त यो बाहिरका सङ्ख्याहरूको गुणनफल हो। 5 इन्टु 5 इन्टु 6, 6 पञ्चे 30 पञ्चे कति हो? 150 हो। भनेपछि एलसिएम कति हो त भन्दाखेरि, एलसिएम कति हो भन्दाखेरि कति रहेछ? 150 रहेछ। यो बाहिरका नम्बरहरू गुणा गर्ने हो नि त हैन। 6 पञ्चे 30 इन्टु 5 भनेको कति? 150। त्यसो अब एलसिएम कति आयो त? चाहिने जो जिन्दगानीमा 150 आयो। ल 25ले कति पटक काट्छ? 5 पञ्चे 25ले 6 पटक काट्दो रहेछ। माथि 1 छ भने इन्टु 1 गर्नु पर्यो प्लस। अब 30ले कति पटक काट्छ? 30 पञ्चे 150 हो, 5 पटक काट्छ, माथि सङ्ख्या 1 छ, 5 इन्टु 1 भयो। यो भनेको 6 एकान 6, 6 प्लस 5 भनेको तपाईँ कति आयो? 11। 11 का मुनि के आयो? 150 आयो है। 11 का मुनि 150 आयो। ए र बीले सँगै मिलेर एक दिन काम गरे भने कति काम गर्दा रहेछन्? 11 का मुनि 150 काम गर्दा रहेछन्। तर उनीहरूले त एक दिन होइन, कति दिन काम गरेका छन्? सँगै मिलेर त 5 दिन काम गरेका छन्। उनीहरूले सँगै मिलेर त 5 दिन काम गरेका छन्। देयरफोर अब तपाईँ ए प्लस बी को 5 दिनको काम निकाल्दै हुनुहुन्छ भने हेर्नु है, ए प्लस बी को के त 5 दिनको काम चाहिँ तपाईँ निकाल्दै हुनुहुन्छ भने अब के गर्नुपर्छ भन्नु त? ए र बी सँगै मिले भने एक दिनमा कति काम हुन्थ्यो? 11 का मुनि 150 काम हुन्थ्यो, हो कि होइन? ए र बी सँगै मिले भने एक दिनमा कति काम हुन्थ्यो? 11 का मुनि 150 काम हुन्थ्यो। उनीहरूले सँगै 5 दिन काम गरेका छन् भने त यो एक दिनको कामको 5 गुणा बराबर काम गर्छन्, अर्थात् यसको 5 गुणा बराबरको काम गर्छन्। ल काटपिट पार्नु, 5 एकान 5, 5ले 30 पटक काट्यो होइन, 5 3 15 0 भयो। भनेपछि हेर्नुहोस् त अब कति काम सकियो भन्दाखेरि ए प्लस बीले 5 दिन काम गर्यो भने 11 का मुनि 30 काम सकियो। ठिक छ, यहाँसम्म क्लियर भयो कि भएन? ल फटाफट च्याटमा लेखेर भन्नुहोस् त तपाईँहरूले मलाई। यहाँसम्म कसैलाई केही डाउट छ भनिहाल्नुहोस्। यहाँसम्म केही छ छिटो भन्नुहोस्। यहाँसम्म केही छ छिटो भन्नु त। अब यदि प्रश्नले के सोधेको भए सुन्नु है, यदि प्रश्नले चाहिँ उनीहरूले 5 दिनमा कति काम गरे भनेको भए है, यदि यो प्रश्नले चाहिँ के गरेको भए त ए र बीले 5 दिन काम गरे भने कति काम गरे भनेको भए चाहिँ के हुन्थ्यो? 19 का मुनि 30 हुन्थ्यो।
तर उनीहरूले सँगै 5 दिन काम गर्यो भने अब कति काम बाँकी रहन्छ भनेको छ नि त। त्यसो अब तपाईँले के गर्नु पर्यो त? अब फेरि तपाईँले के निकाल्नु पर्यो भन्दाखेरि फेरि अब बाँकी काम निकाल्नु पर्यो है। अब बाँकी कामका लागि के गर्ने? हामीले यो मेथडमा त पुरा कामलाई के मानेका छौँ? एक मानेका छौँ नि त हैन। पुरा काम एक हो, एक मध्ये कति सक्यो? 11 का मुनि 30 काम सक्यो है। एक मध्ये कति काम सक्यो? 11 का मुनि 30 काम सक्यो। अब यसलाई घटाउनु पर्यो, एक काम मध्ये जति काम भइसक्यो त्यसलाई घटायो भने बाँकी रहेको काम आउँछ कि आउँदैन? बिल्कुल आउँछ। भनेपछि यसको मुनि के छ? एक छ। 1 र 30 को लस कति हुन्छ? 1 र 30 को एलसिएम 30 हुन्छ। एकले 30लाई कति पटक काट्यो? एकले 30लाई 30 पटक काट्यो, माथिको संख्या 1 छ, 30 इन्टु 1 माइनस 30ले 30लाई एक पटक काट्यो, माथि 11 छ, भनेपछि यो 30 माइनस 11 भनेको 19 का मुनि कति आयो? 30 आयो है। 19 का मुनि 30 आयो। अत के त? अत बाँकी काम कति रहेछ त? अत बाँकी काम कति रहेछ त भन्दाखेरि बाँकी काम कति रहेछ? 19 का मुनि 30 रहेछ भन्नु पर्यो है त। बाँकी काम चाहिँ कति रहेछ भन्दाखेरि 19 का मुनि 30 रहेछ भनेर तपाईँले भन्नु पर्यो। ल, कसैलाई केही डाउट छ भनिहाल्नुहोस् साथीहरू, कसैलाई यसमा केही कन्फ्युजन भयो, डाउट भयो सोध्नुहोस् है मजाले। केही कन्फ्युजन छ एनीबडी भन्नुहोस् त, केही छ? I hope छैन, छ जस्तो मलाई लाग्दैन। छ कसैलाई सोधिहाल्नु है छ भने। सर माथि नि मिल्छ मिल्छ। ए को एक दिनको काम हो भने ए को 5 दिनको काम भनेको के गर्ने? ए को 5 दिनको काम भनेको 5 का मुनि 25 भनेको 1 का मुनि 5 प्लस बी को 5 दिनको काम भनेको के त? 5 का मुनि 30 भनेको 1 का मुनि 6 भनेपछि 1 का मुनि 5 प्लस 1 का मुनि 6 गर्ने, उनीहरूको 5 दिनको काम आउँछ। टोटल 1बाट त्यसलाई घटाए पनि कुरो एउटै है, त्यो गरे पनि मिल्छ, नमिल्ने होइन है, त्यसरी गरे पनि मिल्छ है बिन्ता। ल ठिक छ है, ल कुरा बुझ्नु भएको छ साथीहरूले। ल अर्को प्रश्नतर्फ अगाडि बढौँ। ल हेर्नुहोस् त, अब ए एक्लैले एउटा काम 12 दिनमा पुरा गर्न सक्छ, ए र बी मिलेर त्यो काम 8 दिनमा पुरा गर्न सक्छन्। बी एक्लैले त्यो काम पुरा गर्न कति समय लगाउँछ अरे? लु गरौँ त साथीहरू, गाह्रो कुरो छैन है, हामी बिस्तारै लेभल अप गर्छौँ है। आज भनेको यो एकदम हाम्रो वार्म अप क्लास मात्रै हो, भोलि र पर्सि पनि सेम टाइममा म जोडिन्छु। भोलि र पर्सि तपाईँले निशुल्क रूपमा फेसबुक पेजबाटै हामीलाई हेर्न सक्नुहुन्छ र क्लास मन परेको खण्डमा तपाईँहरू जोइन गर्न सक्नुहुन्छ है त। ए एक्लैले एउटा काम 12 दिनमा पुरा गर्न सक्छ भनेपछि एले के गर्छ? 12 दिनमा एक काम गर्छ। हेर्नुहोस् त, एले के गर्छ भन्दाखेरि 12 दिनमा एक काम गर्छ, ठिक छ। एले 12 दिनमा के गर्छ? एक काम गर्छ, ठिक छ। देयरफोर अब हेर्नुहोस् त, बीले एक दिनमा है, बीले एक दिनमा के गर्छ त? सरी, एले एक दिनमा, हामी एको कुरा गर्दैछौँ, एले एक दिनमा एकका मुनि 12 काम गर्छ है त। एले एक दिनमा के गर्छ? एकका मुनि 12 काम चाहिँ गर्छ है। एले एक दिनमा कति काम गर्छ? एकका मुनि 12 काम गर्छ। ल अब हेर्नु, एउटा ए र बी को टाइम दिएको छ, अर्को ए प्लस बीले मिलेर गर्यो भने 8 दिनमा गर्छ। त्यसो अब हेर्नुहोस् त, ए प्लस बीले के गर्छन् त? ल ए र बी, र को ठाउँमा प्लस लेख्दा हुन्छ। ए प्लस बीले 8 दिनमा एक काम गर्छन्। ए प्लस बीले 8 दिनमा के गर्छन् त? एक काम गर्छन् है। ए प्लस बी मिले भने 8 दिनमा के हुन्छ? एउटा काम हुन्छ। देयरफोर अब ए प्लस बीले है, ए प्लस बीले एक दिन काम गर्यो भने कति काम हुन्छ त? 8 दिन गर्यो भने एउटा काम हुन्छ, भने चाहिँ एक दिन गर्यो भने 8 भाग मध्येको एक भाग काम हुन्छ है। के त? एकका मुनि 8 काम गर्छ। ल अब तपाईलाई के चाहिएको छ? बी एक्लैले गर्यो भने कति दिनमा गर्छ चाहिएको छ भने चाहिँ बी को एक दिनको काम निकाल्नु पर्यो। त्यसो भए अब बी को एक दिनको काम, यहाँ हेर्नुहोस् है, राम्रोसँग हेर्नुहोस्, यहाँ बी को एक दिनको काम के भने मैले?
बी को एक दिनको काम भने त्यसका लागि तपाईले ध्यान दिएर सुन्नु त, यहाँ ए प्लस बी मिलेर एक दिनमा 1 का मुनि 8 काम गर्छन्। हेर्नु है, ए प्लस बी मिलेर एक दिनमा 8 का मुनि काम गर्छन्। ए प्लस बी को एक दिनको कामबाट ए को एक दिनको काम 1 का मुनि 12 तपाईले घटाउनु भयो भने के आउँछ भन्नुहोस् त? ए र बीसँग जम्मा 10वटा सुन्तला छन्, त्यो मध्ये एसँग 4वटा रहेछ भने बीसँग कतिवटा भन्नु 10 माइनस 4 गर्नु परेन। भनेपछि ए र बीले एक दिनमा गर्ने कामबाट बी, हेर्नुहोस् त, ए र बीले एक दिनमा गर्ने कामबाट एले एक दिनमा गर्ने काम घटायो भने के आउँछ? बीले एक दिनमा गर्ने काम आउँछ। त्यसो अब 8 र 12 को एलसिएम कति हुन्छ भन्नु त मलाई? 8 र 12 को एलसिएम 24 हुन्छ। 8ले 24लाई 3 पटक काट्यो, माथि 1 छ भने 3 इन्टु 1 माइनस 12ले 24लाई 2 पटक काट्यो, 2 माथि 1 छ भने 2 इन्टु 1 3, 1 3 माइनस 2 भनेको 1 का मुनि 24 है। ल अब तपाईले बीले एक दिनमा गर्ने काम पनि निकाल्नुभयो। ओके ओके, अब के निकाल्ने? बीले पुरा काम कति दिनमा गर्छ? ओके, देयरफोर अब बीले पुरा काम गर्न लाग्ने समय है, बीले पुरा काम भनेको एक काम गर्न लाग्ने समय, पुरा काम गर्न है, बीले पुरा काम गर्न लाग्ने चाहिँ के त समय यदि तपाईले निकाल्नु भयो भने के गर्नुपर्छ? पुरा कामलाई के गर्नुपर्छ? एक दिनको काम 1 का मुनि 24 ले भाग गर्नुपर्छ। यो भनेको 1, यसलाई इन्टु बनाउनु भयो भने 24 माथि जान्छ, 1 तल आउँछ, 1 इन्टु 24 का मुनि 1 भनेको 24 दिन है। के आयो? 24 दिन आयो। ल अत बी एक्लैले त्यो काम 24 दिनमा पुरा गर्छ है। बी एक्लैले, अत बी एक्लैले है, बी एक्लैले के त त्यो काम है, बी एक्लैले त्यो काम कति दिनमा? 24 दिनमा सक्छ अथवा पुरा गर्छ अथवा समाप्त गर्छ, जे लेख्नुहोस् है, अथवा अत आवश्यक समय 24 दिन रहेछ भनेर लेखे पनि हुन्छ। ठिक छ? ल भन्नुहोस् त, क्लियर छ कि छैन साथीहरू? ल च्याटमा भनिदिनुहोस्, एभ्रिबडी क्लियर छ? ल भन्नुहोस् त, सबै साथीहरू क्लियर हुनुभयो? ल विनिता क्लियर, चमेली क्लियर, अरू साथीहरूले भन्नु त, अरू साथीहरूले भन्नुहोस्, क्लियर छ है? ल त्यसो अघि फी भन्दै हुनुहुन्थ्यो, म अझै पढाउँछु है, अझै एकछिन पढाउँछु। ल बिचमा तपाईँलाई यो फी क्लासको बारेमा म तपाईँलाई थोरै जानकारी दिन्छु। ल कसैलाई गणित मात्रै पढ्नु पर्छ, चाहे तपाईँ सङ्घीय खरिदारको तयारी होस्, सहायक चौथो, नेपाल टेलिकम, विद्युत प्राधिकरण, कर्मचारी सञ्चय कोष, नेपाल आयल निगम, नागरिक उड्डयन हो कि नेपाल राष्ट्र ब्याङ्क हो कि राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कृषि विकास ब्याङ्क, खाद्य संस्थान लगायत जसको लेख्ने पत्रमा है, जसको लेख्ने पत्रमा गणित छ त्यो सम्पूर्ण साथीहरूलाई चाहिँ तपाईँहरूको सिलेबस कभर हुने गरी चाहिँ तपाईँलाई मैले पढाउँदैछु। ल यसको चाहिँ तपाईँले कहिलेसम्म पढ्न पाइन्छ भने अहिलेदेखि जोडेर 2083 सालको असारसम्म, ठ्याक्कै एक वर्ष, एक वर्षभन्दा 82 सालभरि मात्रै एक वर्ष होइन, यो अहिले 82 सालको असार छ नि, योदेखि लिएर तपाईँले 83 को असारसम्म पढ्न पाउनुहुन्छ। रेगुलर जति क्लास हुन्छ त्यो समयभरि मेरो सब पढ्ने, एक वर्षभरि पढ्ने फी हो है। यो एकदम तपाईँहरूको लागि गोल्डन अपर्च्युनिटी हो, किनभने यति डिटेलमा गणित आजसम्म कसैले पढाएको पनि थिएन, पढाइ पनि हुन्न, इतिहासमै यो त एकदम नयाँ तरिकाले हो भनेर बुझ्नुहोस्। एउटा टपिकको मिनिमम पनि आवश्यकता हेरेर 100 क्वेसन गराउने छु, मैले मेन्सुरेसनको त अस्ति खदारको चाहिँ तपाईँको प्रथम पत्रको एक्जामको रिजल्ट आइसकेपछि पनि करिब करिब 100 प्रश्न गराएको भने अब तपाईँलाई गाह्रो लाग्ने टपिकमा त 150 पनि होला, 200 पनि पुग्ला। जो साँच्चीकै पढ्न चाहनुहुन्छ, जहाँ साँच्चीकै सुधार गर्न चाहनुहुन्छ त्यस्तो साथीहरू जोडिने। अब तत्काल चाँडै एक्जाम छ भने कसरी पढ्ने त भन्ने साथीहरूको लागि चाहिँ ल तपाईँ अहिले जोइन गर्ने बित्तिकै अघिल्लो ब्याचमा पढाएको रेकर्डेड भिडियो सुरुमै उपलब्ध हुन्छ, त्यहाँबाट हेरेर के गर्ने त पनि आफ्नो तयारी अगाडि बढाउँदै गर्ने र बाँकी लाइभ क्लासबाट पढ्ने है त। यो सुविधा तपाईँलाई छ। ओन्ली 2500 मा 1 इयर पढ्न पाइन्छ, यसको टेन्सन मान्नु परेन ल। अर्को चाहिँ तपाईँहरूलाई हामीले 1 इयर क्लास 2082-83 का लागि सङ्घीय खरिदारको कक्षा पनि ल्याएका छौँ। आइक्यू र म्याथको पार्ट मैले हेर्छु, आसमण सरले जीके, त्यसै गरी गिरिराज सर, दुर्गा सर लगायतको हाम्रो टिमले चाहिँ लिखितमा प्रशिक्षण गर्नुहुन्छ। र तपाईँको यसको चाहिँ फी 12,000 रहेकोमा तपाईँहरूलाई चाहिँ छुट पश्चात 9,000 रुपियाँमा मात्रै लाग्नेछ। यसमा 1 वर्ष पढ्न पाइयो है, यसमा चाहिँ के त 1 वर्ष पढ्न पाइयो र परीक्षासम्म नै पढ्न पाइन्छ, सङ्घीय खरिदारको परीक्षासम्म 2083 असारसम्म। दैनिक कम्तीमा 2वटा, यो 3वटा हुँदैछ अब यो हप्ताबाट, अब दैनिक 2वटा होइन मिनिमम 3वटा हुँदैछ है, 3वटा कक्षा पाइन्छ। दैनिक कक्षाको रेकर्ड भिडियो र पिडिएफ पाइहाल्नुहुन्छ। भर्ना हुन साथ पहिलाको रेकर्डेड भिडियो पाइन्छ, जुन कोर्समा जोइन गर्नुभयो त्यो कोर्सको रेकर्ड भिडियो पाइन्छ। परीक्षामुखी शैलीमा पछि हुने कमान्डो कक्षामा पनि सहभागी हुन पाइन्छ। अहिलेदेखि जोडिनु भयो यो होल कोर्समा भने पछि खरदारकै जीके आइक्यूको कमान्डो चल्छ, त्यसमा पनि एक्स्ट्रा शुल्क तिर्नु परेन, यही फीमा जोडिन पाइयो भने फेरि प्रथम पत्रको एक्जाम पछि चाहिँ तपाईँको रिटर्नको मात्रै पनि कमान्डो चल्छ, त्यसका लागि पनि अतिरिक्त शुल्क तिर्नु परेन, यही शुल्कमा हो। र 100 क्वेसन हो विनिता, मैले त अस्ति मेन्सुरेसनमा अस्ति नै पनि गराएको भने अब त म स्योर गराउँछु, किनभने अब त मजाले तपाईँको पढ्ने टाइम छ नि त, हो त्यो तरिकाले त्यो गहिराइमा गएर पढाउँदैछु। जसको साँच्चीकै गणितमा बेस कमजोर छ आउनुहोस्, जोडिनुहोस्, साँच्चीकै गणित तपाईँको सुधार हुन्छ, गराएर छोड्नेछु, तर भने अनुरूप पढ्नु चाहिँ पर्यो तपाईँहरूले है त। ओन्ली म्याथ लिनुहुन्छ भने 2500 है त, 1 वर्ष पढ्न पायो, यही फीमा 1 वर्षसम्म पढ्न पाइन्छ। हेर्नुहोस्, यस्तो अपर्च्युनिटी तपाईँलाई ल्याएको छु, यो अपर्च्युनिटी गणितमा विशेष गरी कमजोर हुने साथीहरूले त छुटाउँदै नछुटाउनु होला है त। अब अर्को प्रश्नतर्फ म लाग्छु। एले एउटा काम 4 घन्टामा गर्न सक्छ, बी र सीले त्यो काम 3 घन्टामा गर्न सक्छन्, ए र सीले त्यो काम 2 घन्टामा गर्न सक्छन्, बी एक्लैले त्यो काम गर्न कति समय लगाउँछ अरे। पहिला त गिभन लेख्ने, सल्युसन हेर्नुहोस्। एले 4 घन्टामा एक काम गर्छ, हेर्नुहोस् त एले के गर्छ भन्दाखेरि 4 घन्टामा है, एले 4 घन्टामा के गर्छ, एक काम गर्छ, ठिक छ। एले 4 घन्टामा यदि एक काम गर्छ भने देयरफोर एले 1 घन्टामा कति काम गर्छ, एले 1 घन्टामा कति काम गर्छ, एले 1 घन्टामा चाहिँ 1 का मुनि 4 काम गर्छ है। एले 1 घन्टामा चाहिँ 1 का मुनि 4 काम गर्छ। अब हेर्नुहोस्, बी र सीले 3 घन्टामा एक काम गर्छ है। बी र सी भनेपछि बी प्लस लेख्दा हुन्छ, र भन्ने ठाउँमा प्लस लेख्दा हुन्छ। बी प्लस सीले 3 घन्टामा एक काम गर्छन्। हेर्नुहोस् त, बी प्लस सीले 3 घन्टामा है, बी प्लस सीले 3 घन्टामा के गर्छन्, एक काम गर्छन् है। बी प्लस सीले 3 घन्टामा के गर्छन्, एक काम गर्छन्। देयरफोर बी प्लस सीले है, देयरफोर बी प्लस सीले 1 घन्टामा है, देयरफोर बी प्लस सीले 1 घन्टामा कति काम गर्छन् भन्दाखेरि 1 का मुनि 3 काम गर्छन् हैन। 1 का मुनि कति त भन्दाखेरि 3 काम चाहिँ निजोमा गर्छन्। यति कुरा क्लियर हैन त। ए र सीले 2 घन्टामा गर्छन्। अब हेर्नुहोस् त, ए प्लस सीले 2 घन्टामा एक काम गर्छन् है। ए प्लस सीले के गर्छन् भन्दाखेरि 2 घन्टामा है, ए प्लस सीले 2 घन्टामा एक काम गर्छन् हो। ए प्लस सीले 2 घन्टामा के गर्छन्, एक काम गर्छन्। देयरफोर अब ए प्लस सीले है, देयरफोर ए प्लस सीले 1 घन्टामा है, देयरफोर ए प्लस सीले 1 घन्टामा कति काम गर्छन् भन्दाखेरि 1 का मुनि 2 काम गर्छन्। ल, यो त लेखियो। अब है सर म्याथ मात्र कति लाग्छ, मैले भनिसकेँ म्याथ मात्र अहिलेदेखि जोडेर 1 वर्षभरि पढ्ने अफर छ।
त्यसको 2500 मात्रै हो। सोच्नुहोस् कुन गहिराइमा पढाउँछु। हेर्नुहोस् है, मैले भनिसकेँ यो time and work unitary method गाह्रो लाग्यो नि, 100वटा क्वेसन त यो टपिकको मात्रै गराउँदैछु, एकदम जिरो लेभलदेखि उठाउँदैछु है। हेर्नुहोस्, आज पनि हेर्नुहोस्, भोलि पनि, पर्सि पनि, बेलुकी 6 बजीदेखि हेर्नुहोस्, निःशुल्क रूपमा तपाईँ जोडिनुहोस् र राम्रो लागेको खण्डमा चाहिँ तपाईँ अब रेगुलर क्लास लिन चाहनुहुन्छ भने चाहिँ यहाँको प्रक्रिया पुरा गरेर लिन सक्नुहुन्छ। यति ढुक्क बस्नुहोस्, अहिलेसम्म पनि गणित सुधार भएको छैन अन्यत्र क्लास लिएर भने अब यो क्लासले चाहिँ सुधार हुन्छ है, ढुक्क रहनुहोस्। किन एउटै टपिकका 100वटा प्रश्न तपाईँलाई सम्भवतः कसैले पनि पढाएको थिएन होला र अब पनि तपाईँले पढ्दै गर्दा त्यति डिटेलमा सम्भवतः अन्यत्र हुन्न होला, तर यहाँ चाहिँ हुन्छ है। म आफैले पढाउँदैछु, यहाँ चाहिँ हुन्छ, ढुक्क भएर पढ्ने। ल अब तपाईँलाई बी को समय चाहियो भनेपछि अब के गर्नु पर्यो, बी को एक दिनको काम निकाल्नु पर्यो, ठिक छ। बी को समय तपाईँलाई चाहियो भने बी को एक दिनको, सरी एक घन्टाको काम निकाल्नु पर्यो, किनभने यो समय त घन्टामा दिएको छ, त्यही भएर एक घन्टाको काम आइरहेको छ। त्यसो अब के गर्ने, यहाँ अब बी को एक घन्टाको काम निकाल्न के गर्ने भन्दाखेरि हेर्नुहोस् त, ए को एक घन्टाको काम थाहा छ, हेर्नुहोस् त ए को एक घन्टाको काम थाहा छ, बी प्लस सी को एक घन्टाको काम थाहा छ। अब ए प्लस बी प्लस सी को एक घन्टाको कामबाट ए प्लस सी को एक घन्टाको काम घटायो भने के आउँछ, बी को एक घन्टाको काम आउँछ। ल अब तपाईँ लेख्न सक्नुहुन्छ, हेर्नुहोस् त अब के लेख्न सक्नुहुन्छ भन्दाखेरि तपाईँलाई बी को एक घन्टाको काम, यहाँ हेर्नु है, अब बी को एक घन्टाको काम निकाल्नका लागि, बी को एक घन्टाको काम निकाल्नका लागि तपाईँले के गर्नु पर्यो त, हेर्नुहोस् त ए प्लस, हेर्नुहोस् त A plus B plus C को एक घन्टाको कामबाट, हेर्नुहोस् त A plus B plus C को एक घन्टाको कामबाट तपाईँले के घटाउनु पर्यो त भन्दाखेरि ए प्लस सी को एक घन्टाको काम घटायो भयो कि भएन भन्नु मलाई। ल यो गर्न पाइयो पाइएन, ल भन्नुहोस् त मलाई। ल अब हेर्नु है, एले एक घन्टामा कति काम गर्छ, एकका मुनि 4 काम गर्छ। यहाँ हेर्नु है, एले एक घन्टामा एकका मुनि 4 काम गर्छ, प्लस बी प्लस सीले एक घन्टामा कति काम गर्छन्, एकका मुनि 3 काम गर्छन्। यो भनेको अब एकका मुनि 4 प्लस एकका मुनि 3 भनेको ए प्लस बी प्लस सीको एक घन्टाको काम भयो। यसबाट एक घन्टाको ए प्लस सीको काम एकका मुनि 2लाई घटाइदिने। 4 र 3 को एलसिएम कति भयो, 12। 4 र 3 को एलसिएम कति, 12। 4ले काट्यो 12लाई 3 पटक, माथि 1 छ, 3 एकाना 3 प्लस 3ले काट्यो 12लाई 4 पटक, ठिक छ, 3ले काट्यो 12लाई 4 पटक भनेपछि 4 एकाना 4, ल माइनस के भयो, एकका मुनि 2 भयो। ल यो भनेको 3 एकाना 3, 3 प्लस 4 7 का मुनि 12 माइनस के भयो, 1 का मुनि 2 भयो। ल अब एलसिएम लिनुभयो भने 12 र 2 को एलसिएम कति हुन्छ, 12 हुन्छ। 12ले 12लाई एक पटक काट्यो, माथिको सङ्ख्या 7लाई इन्टु 7 गर्ने, माइनस 2ले 12लाई 6 पटक काट्यो, माथि 1 छ इन्टु 1, भनेपछि 1 7 7, 7 माइनस 6 भनेको 1 का मुनि 12 आयो। ल भनेपछि बी को एक घन्टाको काम कति आयो त भन्दा 1 का मुनि 12 आयो, ठिक छ, भयो। ल त्यसो भए अब हेर्नुहोस् त, अब बीले है, अब देयरफोर अब बीले पुरा काम है, बीले पुरा काम सक्न अथवा गर्न, बीले पुरा काम गर्न लाग्ने समय, हेर्नुहोस् है, बीले पुरा काम सक्न अथवा पुरा काम गर्न लाग्ने समयका लागि जम्मा काम त एक हो, यसलाई के गर्नु पर्यो, एक घन्टाको काम एकका मुनि 12ले भाग गर्नु पर्यो। यति गर्दाखेरि यो के हुन्छ, 1 इन्टु 12 का मुनि 1 हुन्छ। यो भनेको 12 घन्टा भयो, किनभने एक घन्टाको कामले एकलाई भाग गर्दा त के आउँछ, अब समय घन्टामा आउँछ नि त। ल अत आवश्यक समय 12 घन्टा रहेछ भनेर लेखे हुन्छ। अब आवश्यक समय भने कुन समय, बीले पुरा काम गर्न लाग्ने समय भन्ने अटोमेटिकली बुझिहालिन्छ। अत तपाईँको आवश्यक समय हे, अत आवश्यक समय कति रहेछ भन्दा 12 घन्टा चाहिँ रहेछ है। अत आवश्यक समय कति रहेछ भन्दाखेरि साथीहरू 12 घन्टा रहेछ भनेर बुझ्नु पर्यो। सर म जोइन गर्ने हो नि, बिहान बेलुका कति टाइममा हुन्छ क्लास? बेलुका हुन्छ है, बेलुका हुन्छ 6 बजेदेखि 7 बजेको बिचमा है, 6 बजेदेखि 7 बजे बेलुकाको समयमा क्लास हुन्छ है त। ल भयो, सबैले बुझ्नुभयो भन्नुहोस् त, सबैले बुझ्यो कि बुझिएन? ल फटाफट च्याटमा लेख्नुहोस् एभ्रीबडी।
बुझ्यो? केही कन्फ्युजन छ कसैलाई सोध्नु है, काहीँ केही भए सोधिहाल्नु। ल पक्कै छैन होला। हेर्नुहोस् जिरो लेभलदेखि उठाउँदैछु है तपाईँहरूलाई म, बिस्तारै क्वेसनको लेभल हाई हुन्छ। यही टपिकमा मात्रै 100वटा, लगभग 100 क्वेसन हुन्छ। अब फिडब्याकमा अरू एक्स्ट्रा जोड्ने हो भने त 150 प्लस पुग्छ तपाईँको परीक्षासम्म, यसरी बुझ्नुहोस् है। त्यति डिटेलमा पढाउँछु किनभने गणितमा नेपालीहरूको बेस कमजोर छ, मलाई राम्रोसँग थाहा छ, त्यही भएका कारणले म यो गर्दैछु। ल अब तपाईँहरूलाई हेर्नुहोस् है, यसरी विगतमा खरिदारमा ब्याङ्किङतिर सोधेका प्रश्नहरू, नेपाल राष्ट्र ब्याङ्कले, राष्ट्रिय वाणिज्य ब्याङ्कले, बिमा संस्थानमा सोधेका प्रश्न, विद्युत प्राधिकरणका सबैतिरका प्रश्नहरू ओल्ड is gold पनि गराउँछु है, पास्ट क्वेसन पनि प्र्याक्टिस गराउँछु, साथमा अब सोध्न सक्ने सम्भावित प्रश्नहरू पनि गराउँछु है त। अहिले त बुझ्यो जिन्दगी अभागीले। हेर्नुहोस्, राम र हरि मिलेर कुनै काम क्रमशः 16 दिन र 24 दिनमा गर्न सक्छन्। राम एक्लैले 4 दिन काम गर्यो र त्यसपछि हरिले एक्लै के गर्यो, 6 दिन काम गर्यो। बाँकी काम अब राम र हरिले मिलेर कति दिनमा पुरा गर्छन्? त्यसो भए हेर्नुहोस् है, सल्युसनमा जाउँ। यसको सल्युसनमा जाम त। ल राम्रो प्रश्न सोधेको थियो लोकसेवाले, तर गाह्रो चाहिँ छैन है, सिम्पलै छ, कन्सेप्ट बुझ्यो भने। ल रामले 16 दिनमा एक काम गर्छ है, के अरे साथी हो, रामले चाहिँ 16 दिनमा एक काम गर्छ, ठिक छ। रामले 16 दिनमा के गर्छ, एक काम गर्छ, यो त थाहा छ हामीलाई है। देयरफोर अब रामले 16 दिनमा एक काम गर्छ भने रामले एक दिनमा है, रामले एक दिनमा कति काम गर्छ त, एकका मुनि 16 काम गर्छ है। रामले एक दिनमा के त भन्दाखेरि एकका मुनि 16 काम गर्छ, ठिक छ। अब रामले एक्लैले 4 दिन काम गरेको छ, एक दिनमा यति गर्छ भने 4 दिनमा कति काम गर्छ त, यही निकाले पनि हुन्छ है त, यही निकाले पनि हुन्छ। अब रामले 4 दिनमा यदि एक दिनमा चाहिँ एकका मुनि 16 गर्छ भने रामले 4 दिनमा कति काम गर्छ त, रामले 4 दिनमा कति काम गर्छ भन्दाखेरि हेर्नुहोस् त, यदि एकका मुनि 16 चाहिँ एक दिनमा गर्छ भने 4 दिन गर्यो भने यसको 4 गुणा काम गर्छ। 4 एकान 4, 4 चौको 16, यो भने कति भयो, एकका मुनि 4 काम गर्छ, एकका मुनि 4 काम गर्छ। अब के गर्छ हेर्नुहोस् त, हरिले 24 दिनमा एक काम गर्छ। हेर्नुहोस् हरिले के गर्छ 24 दिनमा, हेर्नु है, हरिले के गर्छ 24 दिनमा एक काम गर्छ, ठिक छ। हरिले के गर्छ 24 दिनमा एक काम गर्छ। देयरफोर अब हरिले एक दिनमा कति गर्छ भन्नुहोस् त, हरिले के गर्छ त अब एक दिनमा है, हरिले एक दिनमा कति काम गर्ने भयो, एकका मुनि 24 काम गर्ने भयो है। देयरफोर हरिले एक दिनमा एकका मुनि 24 काम गर्छ। अब हेर्नुहोस् त, रामले 4 दिन गर्यो एक्लैले, त्यसपछि हरिले एक्लैले 6 दिन काम गर्यो भने चाहिँ हरिले एक्लैले एक दिनमा एकका मुनि 24 काम गर्छ भने हरिले 6 दिनमा कति काम गर्ने हो भन्नुहोस् त, हरिले 6 दिनमा कति काम गर्ने भयो? यदि एक दिनमा एकका मुनि 24 काम गर्छ भने त 6 दिनमा यसको 6 गुणा गर्छ, 6 एकान 6, 6 चौको 24, यसले पनि के गर्छ, एकका मुनि 4 काम गर्छ। ठिक छ, भयो, यति क्लियर छ? ल भन्नुहोस्, यति कुरामा कसैलाई केही डाउट छ भने सोधिहाल्नुहोस् त, केही छ यसमा भन्नुहोस्, केही समस्या छ यहाँसम्म? छैन है, यहाँसम्म तपाईँलाई पक्कै केही समस्या छैन। ओके, त्यसले रामले 4 दिन प्लस हरिले 6 दिनमा कति काम गर्यो त? ल रामको के त 4 दिन प्लस हरिको कति दिनको 6 दिन है। रामको 4 दिन प्लस हरिको 6 दिनको काम निकाल्नु त कति हुन्छ? रामको 4 दिनको काम प्लस के त हरिको अब के त 6 दिनको काम तपाईले निकाल्नु पर्यो भने यो कति आयो भन्नुहोस् त? एकका मुनि 4 प्लस के आयो, एकका मुनि 4 आयो।
यो भनेको 4 तपाईको एलसिएम आयो, 4 एकान 4 माथि इन्टु 1 प्लस के भयो त अब? हेर्नुहोस् त, अब 4 एकान 4 एकान 4 माथि इन्टु 1, 1 प्लस 1 कति आयो? 2 का मुनि 4 आयो। 2 का मुनि 4 भनेको के आयो त? 1 का मुनि 2 काम भयो। ठिक छ, यति क्लियर छ भन्नुहोस् त? यहाँसम्म केही डाउट छ भने भन्नुहोस् है, यहाँसम्म केही छ? छैन। ल अब हेर्नुहोस् त, रामले 4 दिन प्लस हरिले 6 दिन काम गर्यो भने 1 का मुनि 2 काम भयो। अब बाँकी काम निकाल्नुहोस्। देयरफोर अब तपाईँले यदि बाँकी काम चाहिँ निकाल्नु भयो भने पुरा काम 1 छ, 1 मध्ये 1 का मुनि 2 काम चाहिँ भइसक्यो भनेपछि कति काम बाँकी? 2। हेर्नुहोस् त, 2 एलसिएम आउँछ। ठिक छ, यहाँ तल 1 छ नि त, 1 र 2 को एलसिएम त 2, 1ले 2लाई 2 पटक काट्यो, 2 इन्टु 1 माइनस यो 2ले 2लाई 1 पटक काट्यो 1, 2 एकान 2 माइनस 1 भनेको 1 का मुनि 2 चाहिँ के भयो? बाँकी काम भयो। ल अब बाँकी काम राम र हरिले मिलेर कति दिनमा पुरा गर्छन् अरे? ल भन्नुहोस् त, बाँकी काम राम र हरिले मिलेर कति दिनमा पुरा गर्छन् त? ल भन्नुहोस् त, अब 1 का मुनि 2 काम गर्न उनीहरूलाई कति टाइम लाग्छ त? ल भन्नुहोस्, कसरी निकाल्ने त अब? ल भन्नुहोस् त। ल अब के गर्ने? राम र हरिले एक दिनमा कति काम गर्छन् त्यो निकाल्नुहोस्। ठिक छ, राम र हरिले एक दिनमा कति काम गर्छन् त्यो निकाल्नुहोस् है त। ओके, ल राम प्लस हरि है, राम प्लस हरिको के त एक दिनको काम, राम प्लस हरिको एक दिनको काम कति भयो त भन्नुहोस् त? रामको 1 का मुनि 16 प्लस हरिको 1 का मुनि 24 भयो। ठिक छ, यो लेखेको बुझ्नुहुन्छ? ठिक छ। ल त्यसो भए यहाँ हेर्नु त, अब राम प्लस हरिको के त एक दिनको काम भनेको यति भयो। 16 र 24 को एलसिएम कति भयो? 48 भयो। 16 तिया 48 प्लस 24 दुना 48 भनेपछि 3 प्लस 2 कति आयो? 5 का मुनि 48 आयो। हेर्नुहोस् त, राम र हरिले एक दिनमा कति काम गर्दा रहेछन्? हेर्नुहोस् त, राम र हरिले एक दिनमा कति काम गर्दा रहेछन्? 5 का मुनि 48 काम गर्दा रहेछन्। ओके, त्यसो अब देयरफोर अब राम र हरिले है, देयरफोर अब राम प्लस हरिले, हेर्नुहोस् त, राम प्लस हरिले के त पुरा काम है, पुरा काम गर्न लाग्ने समय है, पुरा काम सक्न लाग्ने समय, पुरा काम सक्न लाग्ने समयका लागि तपाईले के गर्नु पर्यो भन्नु त? अब ल यहाँ हेर्नु है, अब पुरा काम एकलाई उनीहरूको एक दिनको काम 5 का मुनि 48 ले भाग गर्नु पर्यो। यति गर्दाखेरि यो के हुन्छ? 1 इन्टु 48 का मुनि 5, अर्थात् यो भनेको एक काम गर्न 48 का मुनि 5 दिन लाग्छ। हेर्नुहोस् त, राम र हरिलाई एक काम गर्न के लाग्छ? 48 का मुनि 5 दिन लाग्छ। ल अब राम र हरिले त एक काम गर्नु छैन, कति काम गर्नु छ? आधा काम गर्नु छ। सो राम प्लस हरि है, राम प्लस हरिले, हेर्नुहोस् त, राम प्लस हरिले अब पुरा काम होइन, आधा काम गर्न लाग्ने समय कति त? ल आधा काम गर्न लाग्ने समय तपाईले निकाल्नु पर्यो भने हेर्नुहोस् त, पुराका पुरा काम गर्न 48 का मुनि 5 दिन लाग्छ भने, पुराका पुरा काम गर्न 48 का मुनि 5 दिन लाग्छ भने त्यसको आधा काम गर्नु पर्यो भने त आधै समय लाग्ने भने त आधा इन्टु 48 का मुनि 5, यो भनेको कति भयो त भन्दाखेरि 2ले काट्यो 24 पटक, 24 का मुनि 5, 5 चौको 20, 4 बाँकी 4, 4 का मुनि 5 दिन अथवा 4.8 दिन भन्दा हुन्छ है त, 4.8 दिन भन्दा हुन्छ अथवा 4 4 का मुनि 5 लेख्दा हुन्छ। अत आवश्यक समय कति रहेछ त भन्दाखेरि 4 4 का मुनि 5 दिन रहेछ है। अत आवश्यक समय कति रहेछ? 4 4 का मुनि 5 दिन अथवा 4.8 दिन भन्दा हुन्छ। ठिक छ, कुरा बुझ्यो कि बुझिएन भन्नुहोस् त साथीहरू, कुरा बुझ्नुभयो? ल फटाफट भन्नुहोस् त मलाई एभ्रीबडी, क्लियर भयो कि भएन? ल फटाफट भन्नुहोस्, एभ्रीबडी क्लियर छ? ठिक छ नि हैन? बुझ्नुभयो? ल, राम र हरिले पुरा काम सकाउन यति टाइम लाउँदो रहेछन् भनेपछि अब आधा काम मात्रै सकाउनु पर्यो भने कति समय लाग्यो त? यसको आधै समय लाग्यो। यसको 3/4 काम सकाउनु पर्ने भएको भए बाँकी 3/4 बाँकी रहेको भए 3 का मुनि 4 इन्टु पुरा काम सकाउन जति समय लाग्थ्यो त्यसको 3/4 समय लाग्थ्यो, हैन? यसरी तपाईँले गर्नु पर्यो। ल साथीहरू बुझ्नुभयो, यो खरिदारलाई सोधेकै प्रश्न हो 2079मा, ठिक छ। ल अब तपाईँलाई आजको क्लास कस्तो लाग्यो जस्ताको तस्तै तपाईँहरूले भन्नुहोस् त मलाई। तपाईँलाई आजको क्लास कस्तो लाग्यो साथीहरूले जस्ताको तस्तै भन्नुहोला। र साथीहरूलाई अघि नै पनि मैले भनिसकेको छु, अघि नै पनि मैले जानकारी दिइसकेको छु, यदि तपाईँ एकदम राम्रो भरपर्दो।